होइन, फोन गरे गरे, म त तपाईँ बिना बस्नै सक्दिनँ, टंक बिहे गर्नु पर्यो। यो मन हट टु हट कनेक्सन गर्न चाहिँ मिल्यो, दायाँ बायाँ गर्न चाहिँ मिलेन।
मिलेन।
सनसनी सनसनी यो मुटु खाइरहने, सनसनी सनसनी यो मुटु खाइरहने, त्यही भएर म सुर्खेत आइरहने।
सुर्खेतमा तपाईँको लभ परेको थियो, प्रेमिका भेट्न जानुभयो अनि रियल गीत बनाउनु भयो, सत्य हो?
मलाई भेट्न स्कुटीमा न्यु रोडमा आएकी छे, चाउमिन कपाल भन्दै मेरो पछि पछि लाकी छे, पछि लाकी छे। 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हुँ, अहिले पो बुढो भए, आहा अहिले पो बुढो भएर। टंक तिमिल्सिना असार 19 गते 21 वर्ष पुग्दैछ। 20 वर्ष चाहिँ कटिसके, बिहे गर्दा चाहिँ हुन्छ।
असार के फ्यानलाई नै बिहा गर्ने हो कि के?
फ्यान अब छोड तिम्रो स्कुटी आऊ बस मेरो बाइकमा, छोड तिम्रो स्कुटी आऊ बस मेरो बाइकमा, मलाई तिम्रो दिलमा सजाऊ अरू साइडमा, मलाई तिम्रो दिलमा सजाऊ अरू साइडमा।
त्यो पनि चिन्यो होला, सबै चिन्नु हो गर्लफ्रेन्ड?
यस, फ्यानले दिएको म लिन इन्कार गर्दैन।
नमस्कार, आर्टिस्ट खबर डट कमको आजको यो विशेष श्रृङ्खलामा हामी एकजना गायकसँग छौँ। को गायक हुनुहुन्छ तपाईँलाई देखाउने क्रममा छौँ। सनसनी सनसनी यो मुटु खाइरहने पक्कै पनि चिन्नु भएको छ। उहाँ हुनुहुन्छ टंक तिमिल्सिना। स्वागत छ तपाईँ।
नमस्ते र स्वागत, धन्यवाद। आर्टिस्ट खबर हेरेर बस्नुभएका समस्त मेरो श्रोता दर्शकहरूलाई न्यानो नमस्कार टक्राउन चाहन्छु। म टंक तिमिल्सिना।
टंक तिमिल्सिना भन्ने बित्तिकै तपाईँले एउटा मात्र गीत भनिदिनुहोस् न यहाँनिर, मेरो यो गीतले दर्शकले धेरै मन पराइदिनु, ठ्याक्कै एउटा गीत।
सनसनी सनसनी यो मुटु खाइरहने, त्यही भएर म इन्टरभ्यू दिइरहने।
यो मुटु खाइरहने त्यही भएर आइरहने, होइन त?
आइरहने, सुर्खेत आइरहने।
यो कुराकानी गरिरहँदाखेरि कतिको भेट्न आउँछन्?
म्याक्सिमम् आउँछन्, रमाइलो छ जिन्दगी। सायदै गीतै गाएर होला मलाई भेट्ने थुप्रै छ, थोरै होइन थुप्रै छ।
हामीले बुझेसम्म टंक तिमिल्सिनालाई मन पराउने केटीहरू अलिक बढी हुनुहुन्छ भनेर होला सुने जस्तो, सच्चो हो?
अभियसली अब त्यो कस्तो छ भने मिडिया लाइनमा अब अलिकति नाम चल्यो भने चाहिँ फलो गर्ने, मन पराउनुहुन्छ उहाँलाई अभियसली मैले पनि मन पराउँछु, किनकि उहाँहरू एउटा हातले ताली बज्दैन, दुईवटा हात चाहिन्छ, त्यही भएर चाहिँ मैले पनि मन पराउँछु।
बज्दैन भनेपछि तपाईँ पनि मन पराउनुहुन्छ। साँच्चीकै कुराकानी गर्दाखेरि मैले हल्ला गाई गुई आवाज अथवा हल्ला सुनेको कुरा हो, टंक तिमिल्सिनाले अलि राम्रो केटीको हेरिहाल्यो नि, बोलिहाल्यो भने फ्यान नम्बर माग्छन् अरे हो?
छ त्यस्तो मागेको पनि छ र ए सुत्नै नदिने टाइपको होइन, फोन गरे गरे, म त तपाईँ बिना बस्नै सक्दिनँ, टंक बिहे गर्नु पर्यो, म के नराम्रो छु हेर्नुहोस् त, फेसबुक डुटुटु गरेर फोटो हेर्छु, मेकअप, गाजलु आँखा, ओके।
भनेर फोटो पठाउँछ। त्यो त्यति राम्रो रूपले तान्दैन तपाईँलाई अनि त्यतिखेर त्यो फोटो हेरिरहँदाखेरि?
रूप अब त्यो बेला हुन्छ क्या, मैले गर्न धेरै बाँकी छ, त्यो डोमिनेट हुन सक्छु म, तल झर्न सक्छु, स्ट्रगलको पिरियड छ, धेरै गर्न बाँकी छ। मन पराउनु, माया गर्नु स्वाभाविक हो र त्यो गर्नु पनि पर्छ होइन। मन एउटा मान्छे हो, सजीव प्राणी हो, मन छ, अझै हाम्रो जान्ने बुझ्ने मन छ, त्यही भएर पनि यो मन हट टु हट कनेक्सन गर्न चाहिँ मिल्यो, दायाँ बायाँ गर्न चाहिँ मिलेन।
मिलेन भनेपछि हट हट कनेक्सन गर्नुभएको छ फ्यानसित, दायाँ बायाँ गर्नुभएको छैन, यति कुरा बुझौँ।
ओके, छैन छैन, ओके स्योर।
ओके, यहाँनिर हामी आज टंक तिमिल्सिनासँग कुराकानी गरिरहँदाखेरि सुरुमा मैले कुरा गरेको थिएँ सनसनी सनसनी यो मुटु खाइरहने, तपाईँले थोरै गाइदिनु भएको थियो, यसलाई मजाले गाउनु पर्दाखेरि यहाँनिर अब दर्शकको लागि।
अछामबाट म सुर्खेत आएको छु, अछामबाट म सुर्खेत आएको छु, तिमीलाई भेट्न भनेर धाएको छु। सनसनी सनसनी यो मुटु खाइरहने, सनसनी सनसनी यो मुटु खाइरहने, त्यही भएर म सुर्खेत आइरहने, भेट्न आइरहने मेरी मायालुलाई।
सुर्खेतमा तपाईँको लभ परेको थियो, प्रेमिका भेट्न जानुभयो अनि रियल गीत बनाउनु भयो, सत्य हो?
नो, म सुर्खेत अहिलेसम्म गएको छैन। सुर्खेत जाने आउने एउटा नाइट गाडीमा जान्छु सिधै, अब त्यहाँ प्लेन चाहिँ जान्न। विकट गाउँ हो, गाडीमा जाँदाखेरि यसो बाहिर चाहिँ हेरिन्छ सुर्खेत यो रहेछ भन्ने टाइपको, नत्र छैन छैन, होइन होइन, यो गीतमा बनिहाल्यो भनेर गाई पनि हालेँ र सुपरहिट पनि भयो, चल्यो र त टंक चिनियो होइन।
नत्र रियल भएर होइन। यो कुराकानी गर्दाखेरि तपाईँले अहिलेसम्म कुनै ठ्याक्कै मैले भोगेँ यो गीत चिज अनि यो गीतमा निकाल्ने भनेको गीत छैन? कुनै छ?
खै त्यस्तो गीत चाहिँ छ, एउटा छ, चस्मा चाहिँ छैन।
सबै बनावटी छन् जोस्।
कालो चस्मा लगाई हिरो बनी हिँड्न मन थियो मलाई, तर किन हो यस्तो गरेको मन पर्दैन रे बाउलाई। सिम्पल बन भन्छन् सधैँ बोर गर्छन्, सिम्पल बन भन्छन् सधैँ बोर गर्छन्, किन हो किन केटी मेरै पछि पर्छन्, किन हो किन केटी मेरै पछि पर्छन्, हो किन हो किन केटी मेरै पछि पर्छन्। अनि
किन हो के नि मेरो केटी मेरै पछि पर्छन्, बुवाले चस्मा लाउन दिनु भएन, यो कुरा चाहिँ रियल भएर निकाल्नुभयो।
मेरै पछि पर्छ। सिम्पल छ बनाउनु, रियल रियल एकदमै रियल। र अर्को कुरा, मलाई भेट्न स्कुटीमा न्यु रोडमा आएकी छे, चाउमिन कपाल भन्दै मेरो पछि पछि लाकी छे, पछि लाकी छे, फेन्टा पिउँदै मेरी छोराटी महाराष्ट्र हुर्केर बोल्छे मराठी। म इन्डिया जाँदाखेरि चाहिँ त्यहाँ भेट भएको थियो, त्यही आएँ काठमाडौँ आउँदाखेरि गीत पनि बनिहाल्यो, कपाल पनि चाउमिन होइन टाइपको।
यो लोकगीत गाउनुहुन्छ, गाउँ गाउँ घरमा पुग्नुहुन्छ, हेर्दाखेरि रातो कपाल बनाउनु, खैरो कपाल बनाउनु भएको छ, चाउमिन जस्तो छ एकदम कर्ली कर्ली, यसरी हेरिरहँदाखेरि तपाईँ अलि हेर्दाखेरि पप गीत अरू ऱ्याप गीत अलि ट्यापे केटा जस्तो देखिनुहुन्छ, भन्दैन नि स्टेजतिर अथवा कसैले अलिक बुढापाकाहरूले तिमी त साह्रै त भएन यो कपाल काट भन्ने कसरी भन्दैन?
भन्छन् त्यो बनावटी जस्तो भए पनि गीतहरू मैले एक धारको गीत गाउँछु, बनावटी अर्को छ। यो कपाल चाहिँ बनाएको होइन अभियसली, यो कलर चाहिँ यस्तै हो है, र कलर चाहिँ हालेको हो।
कलर चाहिँ हालेको
यो कपाल चाहिँ यो आफै बनेको, भगवान्ले यस्तै जन्म दिएको।
आफै भइदियो यस्तो देखिने
र बुवा मम्मी जुन स्टेजमा हुनुहुन्छ नि उहाँलाई के भन्छु भने, बुवा मम्मी हो तपाईँ पनि भन्नुहुन्थ्यो होला यतिखेर, 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हुँ, अहिले पो बुढो भए, आहा अहिले पो बुढो भएर। 16 वर्ष उमेरमा यो जवानीमा कुन बुढापाकाहरूले पनि गाउँमा केही थाहा नभए पनि, यो इङ्ग्लिसको ए थाहा नभए पनि I love you भन्न चाहिँ जाने हुन्छ अरे के, त्यस्तै हो क्या।
जाने हुन्छ भनेपछि उमेरमा गर्नुपर्छ। अहिले हामीले हेर्नुभएका दर्शकलाई तपाईँका फ्यान लेडिज, त्यसै गरी केटाहरूको कुराकानी, अझ विशेष गरी तपाईँका फ्यान तपाईँलाई मन पराउने लेडिजहरूलाई कति वर्ष हुनुभयो भनिदिनुहोस् न।
टंक तिमिल्सिना असार 19 गते 21 वर्ष पुग्दैछ, 20 वर्ष चाहिँ कटिसके, बिहे गर्दा चाहिँ हुन्छ स्योर।
असार 19 बिहे गर्ने उमेर भएको छ।
हाजिर छ, हाजिर छ, यसो हाजिरमा सिग्नेचर गर्न आउनु होला टाइपको म मिलाइहाल्छु कुराकानी। जुन मेरो मनले खायो, खानु चाहिँ सबै खानु भएको छ, मन एकदमै होइन हट्टुहट भइरहेको छ। बिहे नगरी नहुने एउटा ऊ पनि हो होइन, गर्नुपर्छ आफ्नो जीवन अझै सक्षम बनाउनको लागि एउटा जीवनसाथीको आवश्यक पर्छ, त्यो जीवनसाथीको खोजीमा छु।
खोजीमा हुनुहुन्छ के फ्यानलाई नै बिहा गर्ने हो कि के छ?
फ्यान अब त्यो जो भए पनि मेरो गीत त्यो सुनेकै होला, फ्यानै नभए पनि टंक कस्तो हाउडे केटा होइन टाइपको भने पनि ओ आखिर मेरै दुलही बन्ने हो होइन, उसले मलाई बुझ्छ होला होइन। अब फ्यान नै भनौँ न, गीत त उसले एउटा दुइटा म्याक्सिमम् सुनेकै हुन्छ क्या। बिहे गरिसकेपछि उसले मेरो कुन गीत सुनेको थियो भने चाहिँ यो गीत सुनेको थिएँ चाहिँ उसले भन्छ, त्यसलाई पनि फ्यानै मानौँ न सुनिसकेपछि।
यतिखेर हामीलाई हेर्नुभएका दर्शक तपाईँका फ्यानलाई उहाँले भनिसक्नु भएको छ फारम खुल्ला छ, भर्न पाउनुहुनेछ होइन त, बिहा गर्ने उमेर पनि भइसकेको छ। ओके, रमाइलो कुराकानी भइरहेछ। अब फेरि अर्को गीत सुन्छौँ हामी तपाईँको, कुन गीत सुनौँ?
मनमा मैलो के राख्नु साँच्चै मन पराएको, तिम्रा बाउले लखेट्लान् भन्ने डराएको, छोड तिम्रो स्कुटी आऊ बस मेरो बाइकमा, छोड तिम्रो स्कुटी आऊ बस मेरो बाइकमा, मलाई तिम्रो दिलमा सजाऊ अरू साइडमा, मलाई तिम्रो दिलमा सजाऊ अरू साइडमा, भोलि तिम्रा बाबालाई पार्टी प्यालेस लिएर आऊ, मेरो बर्थडे हो भनेर दुई चार प्याक लगाऊ, दुई चार प्याकले तिम्रा बाउ भइहाल्छन् नि झ्याप, तिमी र म त्यहीँबाट अछामतिर टाप, मनमा मैलो के राख्नु साँच्चै मन पराएको, तिम्रा बाउले लखेट्लान् भन्ने डराएको, छोड तिम्रो स्कुटी आऊ बस मेरो बाइकमा, मलाई तिम्रो दिलमा सजाऊ अरू साइडमा। Thank you.
मलाई तिम्रो दिलमा सजाऊ अरू साइडमा।
दिलमा सजाऊ अरू साइडमा। अबको 2 डेभित्र युट्युबमा हेर्न पाउनुहुन्छ, हेर्नु होला। टंक तिमिल्सिना मन पराएको सो यो सर्च गर्नुभयो भने भेटाउनुहुनेछ।
टंक तिमिल्सिनाको स्टेजको कुराकानीहरू, पछिल्लो समय स्टेजहरू धेरै माग हुन्छ तपाईँको होइन? स्टेजमा जाँदाखेरि त्यस्तो कुनै पल छ जहाँनिर मरिहत्ते गरेको फ्यानहरूले?
छ त्यस्ता कैयौँ घटनाहरू भएको छ। कस्तो छ भने म फेरि ऱ्यापमा ऱ्याप, देउडामा देउडा, राइजुमा होइन, यताको के भन्छ यो धरान धनकुटातिर बज्ने धरान धनकुटा भेडेटार सोल्टिनी ज्यू जोडाउन घरबार, अनि राइझुमा झुमा क्या मस्क्याकी छ हो राइझुमा, त्यो भयो दोहोरीमा पनि अझ दोहोरी गाइहाल्छु। त्यसपछि अझ ऱ्यापमा टंक तिमिल्सिना अछामबाट काठमाडौँमा आएको छ, तिमीलाई भेट्न भनेर पछि पछि लाएको छ, बाइजाउ सुवा मेरा अछाम खेलौली देउडा, अस्ति मात्र तिमीसँग खेलिएको थियो एउटा। हरेक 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 क्षेत्रमा मैले पाइला चालेको छु, टेकेको छु र त्यो हुन स्वाभाविक र मन पराउनुहुन्छ, त्यही मन पराएर चिकम खाने, मलाई चपाउ कि मलाई दिनुहोस् न है भन्ने मान्छे एकदमै
तपाईँको जुठो खान खोज्छन्, पहिला तपाईँलाई ल्याएर दिन्छन् किनेर चपाउनुहोस् अनि त जुठो खान्छु भन्।
खान्छु। त्यस्तो फ्यानहरू छ क्रेजी। र आफ्नो सर्ट हुन्छ कि आफ्नो हातको औँठी हुन्छ कि होइन, खोलेर ल मेरो लागि यो के अरे मेरो तपाईँको लागि यो चिनो भनेर छ
त्यो पनि चिन्यो होला, सबै चिन्यो हो गर्लफ्रेन्ड फ्यानको।
चिनो। यस, फ्यानले दिएको म लिन इन्कार गर्दैन, किनकि मन पराएर ल टङ्कको लागि भनेर त्यो दिन
औँठी नै दिएका छन् यहाँनिर बुझ्दाखेरि फ्यान कतै प्रेममै छन् कि टंक तिमिल्सिना?
No Prem, this is love. Love पनि थरी थरीका हुन्छ। एउटा लभ भनेको जस्तो बोल्ने, हाँस्ने, चिया कफी खाने एउटा छँदैछ, एउटा जीवनसाथीको लभ अर्कै पाराको छ होइन, फरक फरक धारको छ। र यो अब रेस्पेक्टेड तरिकाले मनमा बसेको मान्छेलाई लाग्छ यो
औँठी भनेको त एउटा अलि नजिकको सम्बन्धको लागि दिन्छ भन्छन् नि।
सम्बन्ध यो इङ्गेजमेन्ट गर्दाखेरि लाउँछ भन्ने सुने। अब मैले कहानीमा चाहिँ अब यो मैले होइन, नो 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 त्यस्तो छैन, तपाईँले छैन छैन त्यस्तो चाहिँ छैन।
भनेपछि बुझ्दाखेरि त के भएको छ?
लभ पनि मैले भनिसकेँ विभिन्न थरी थरीका छन्, त्यही थरी थरीमा म पनि थरी थरी गरिरहेको छु।
भनेपछि तपाईँलाई कुनै पनि सिक्री अथवा कुनै पनि औँसीहरू दिएका छन् फ्यानले, तर इन्गेजमेन्ट होइन, प्रेम होइन, त्यसै बुझौँ अब होइन?
होइन, अभियसली स्योर Sure sure.
पक्कै पनि रमाइलो गफ भइरहेछ। तपाईँको कुराकानी गरिरहेको थिएँ मैले स्टेजतिरको कुराकानी। पछिल्लो समय आज हामी कुराकानी गरिरहँदाखेरि कुन चाहिँ स्टेजबाट आउनु भएको थियो? जस हिजो अस्ति कुरा गरिरहँदाखेरि पनि
म धनगढी फुलबारी महोत्सव सकेर आएको थिएँ। मैले हिजो मात्रै काठमाडौँमा आएँ। आउने बित्तिकै 3वटा गीतहरू गाएँ, जसमा एउटा दोहोरी थियो।
नयाँ गीत हामी सुन्न सक्छौँ अहिले गाउनुभएको?
ओके, देउडा हाम्रो पश्चिमतिरको।
ओके
तमी पूर्वकी चेली माया नगर्न, हामी पश्चिमका चेला, राम्री देखा छोड्दैन छोड्न्या। तमी पूर्वकी चेली माया नगर्न, हामी पश्चिमका चेला, राम्री पाया छोड्दैन छोड्न्या। कानका ढुङ्गरी तम्रा शिरका शिरबन्दी, भुल्न नसकिन्या भो, भुल्न नसकिन्या भो।
ओके, यो गीत चाहिँ आउँदैछ।
ओके, नयाँ गीत हो यो, आउँदैमा रेकर्ड भइसक्यो। पवित्रा भण्डारी र मैले गाएको छु र टिना भट्टराईको यो कानका डुङ्गरी भन्ने उहाँको गीत हो। यो चाहिँ पश्चिमका चेला पूर्वकी चेली भन्ने चाहिँ पवित्रा भण्डारी दिदीको गीत हो। देउडा एवं फरक फरक अब आफ्नो संस्कृति पनि हो। अघि मैले भने नि मेरी छोराटी, यो छोराटी चाहिँ सुदूर पश्चिमको टिपिकल वर्ड हो। छोराटी भनेको केटी, छोराटा भनेको केटा। ती पुरानो शब्दहरूलाई पनि खोजी खबर गरेर मजाले मोडर्न प्याटर्नमा ढालिरहेको छु।
यो तपाईँले गीतहरू गाएको तपाईँको युट्युबमा धेरै देखिन्छ, तपाईँको आफ्नै युट्युबमा छ।
मेरो आफ्नै
तपाईँले आफूले लेखेर आफूले लय भरेर आफूले सब स्वर दिएर निकाल्ने गीत हुन्छन् कि अथवा अरूका गीतहरू तपाईँले गाइदिनुहुन्छ?
अरूका गीतहरू पनि गाएको छु मैले, धेरै गीतहरू गाएको छु। सनसनी भद्रौली दाईको हो, यो जुनीमा अरूकै बन्नुपर्छ भने भद्रौली दाईको हो, र किन केटी मेरो पछि पर्छन् अरूकै सङ्गीत हो होइन। मैले पछिल्लो समय गाएको भनेको आफ्ना गीतहरू मेरो जुन युट्युबमा अपलोड भएको छ सबै मेरो आफ्नै स्वर, सङ्गीत, शब्द सबै आफ्नो छ। र पछिल्लो मन पनि पराइदिनु भएको छ, एक्स्ट्रा भएर होला होइन, फ्रक प्याटर्नमा गरेको छु। अत्याधिक मन पराउनु भएको हाम्रो सम्झना भण्डारी मैले गाएको लय शब्द मैले नै गरेका थिएँ। मायालुको गाउँमा चल्यो बतासा, सिरी सिरी डाँडैमा चल्यो बतासा, है बतासमा रमाउने मेरी माया कता छ, यो गीत गरेको थिएँ जुन मन पनि पराइदिनु भयो। स्टेजको लागि अलिकति रोमान्टिक गीतहरू धेरै गाएको छु, बनाएको छु।
ओके, करिब करिब अन्त्य अन्त्यतिर छौँ।
ओके,
कुराकानी गरिरहँदाखेरि तपाईँले यतिखेर देश विदेशबाट हेर्ने जति पनि दर्शक श्रोताहरू हुनुहुन्छ, हामी यसरी हेरिरहँदाखेरि मेरो गीत पनि म सिर्जना गर्ने मान्छे हो, टंक तिमिल्सिनालाई गाउन लगाउनु पाए हुन्थ्यो भनेर यसरी चाहनेहरूका लागि तपाईँले के भन्नुहुन्छ? कसरी भेट्न सकिन्छ अथवा हाम्रै कमेन्टमा लेखेर लेख्ने हो अथवा हामीलाई कन्ट्याक्ट गरेर तपाईँले लगाइदिने हो? सहज छ तपाईँले अरू गीत गाइदिनुहुन्छ हाम्रो यतिखेर हेर्ने दर्शकको?
अभियसली सहज छ। त्यस्तो मान्छेहरू मेरो लागि भगवान् हो। भगवान्ले मैले जहिले पूजा गर्छु, श्रोता दर्शक मेरो भगवान् हो, उनीहरू हुनुहुन्छ र म यहाँसम्म छु, यो बाटोमा छु। र धेरै कमेन्ट लाइकको खाँचो छ, कुन कुन गीत मनपर्छ होइन, ती गीतहरू चाहिँ मलाई सिर्जना गरेर दिनुहोला। मेरो मनपर्छ भने राम्रो कमेन्ट दिनुहोला, मन पर्दैन भने नराम्रो कमेन्ट पनि दिनुहोला होइन। र त्योलाई मैले बुझेर सहज तरिकाले अझ तपाईँको मनमा बस्न सफल हौँ। मलाई गीत गाउन, मेरो लेखेको गीत, मेरो सङ्गीत गरेको गीत टंक तिमिल्सिनाले गाउनुपर्छ भन्यो भने अभियसली आर्टिस्ट खबरको च्यानलमा चाहिँ कन्ट्याक्ट गर्नुहोला। This is person यहाँ सधैँ हुनुहुन्छ, उहाँसँग भन्यो भने मैले गाइहाल्छु।
पक्कै पनि। यदि तपाईँ
टङ्कैसँग जोडिनुहुन्छ भने फुलै गर्नुहोला टंक तिमिल्सिनालाई यो मेसेन्जरमा
ओके, तपाईँ यतिखेर सजिलो छ धेरै पनि। यदि फेसबुकमा जानुहुन्छ टंक तिमिल्सिना सर्च गरेर डाइरेक्ट कन्ट्याक्ट गर्नुहोस्।
सर्च गर्नुहोला,
यदि हामीसँग कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने artistkhabar.com युट्युबमा कमेन्ट गर्नुहोस् अथवा वेबसाइटमा आउनुहोस्, डाइरेक्ट कन्ट्याक्ट गर्नुहोस्, तपाईँको गीत उहाँले गाइदिनु हुनेछ।
भेट्नेछ। पक्कै
ओके, धेरै धेरै धन्यवाद छ, समय दिनुभयो, व्यस्तताको बावजुद पनि artistkhabar.comलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you so much artist Khabar, मलाई जुन यो अवसर, अपर्च्युनिटी र विश्वभरि देखाउने वातावरण मिलाइदिनु भयो, मेरा श्रोताहरूमाझ मेरो यो सानो कुरा राख्ने अवसर दिलाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको होल युनिटलाई thank you so much. र आदरणीय श्रोता दर्शकहरू, मेरो गीतहरू मेरो टंक तिमिल्सिना युट्युब च्यानलमा गएर हेरिदिनु होला। राम्रो अघि नै भने राम्रो नराम्रो सबै छुट्याइदिनु होला, लाइक कमेन्ट दिनु होला। म त्यो तरिकाले सहज तरिकाले अगाडि बढ्न सक्छु र I hope तपाईँले अलवेज मलाई सपोर्ट गर्नुहुनेछ र म त्यो ठाउँमा पुग्नेछु। Thank you so much artist Khabar.
हस्, धेरै धन्यवाद। artistkhabar.comको यो विशेष श्रृङ्खलामा आज हामी गायक टंक तिमिल्सिनासँग कुराकानी गऱ्यौँ। तपाईँले यस्तै रमाइला भिडियो र जानकारी भिडियोहरू हेर्न सक्नुहुनेछ artistkhabar.comको यो अफिसियल युट्युबमा। तपाईँ www.artistkhabar.comमा गएर पनि नेपाली कलाकारहरूको जानकारी तथा समाचार पाउन सक्नुहुनेछ। आजका लागि भने बिदा दिनुहोस्, नमस्कार।